यो धार्मिक अगुवाको हिसाब किताबबाट भन्नुपर्दाखेरि नेपाल सरकार र यो नेपालको कानुन बमोजिम पनि यो देश धर्मनिरपेक्ष भएको छ र धर्मनिरपेक्षको आधारमा पनि र यो आजको दिन जस्तो हामीहरूको ईद भयो, बकरीद भयो, जुन पर्वहरू छ त्यो भन्दा पनि उहाँकै सदका जसको आज हामी जन्मदिन मनाइराखेका छौँ, हाम्रो हुजुरको चाहिँ जन्मदिनको उपलक्ष्यमा उहाँकै कारणबाट हामीहरूले यो धर्म जाने पाएका छौँ, यो चाहिँ दिन पाएका छौँ। यस कारणले गर्दाखेरि म नेपाल सरकार र सम्बन्धित निकायहरूमा म मेरो एउटा मिडिया मार्फत पनि के माग छ भन्नुहुन्छ भने यो समुदायको तर्फबाट कमसेकम पनि यति ठूलो पर्व जसको चाहिँ धर्मगुरुको जन्मदिनको उपलक्ष्यमा पनि यसलाई जाने यत्रो चाहिँ देशभरि नै हामी लगभग 8-10% चाहिँ मुस्लिम भएको अवस्थामा यो समुदायलाई पनि एउटा सार्वजनिक बिदाको दिन चाहिँ दिएर सार्वजनिक बिदा चाहिँ दिने एउटा शैली चाहिँ अप्नाइदियो भने मलाई लाग्छ धर्म हाम्रो धार्मिक चाहिँ सहिष्णुता पनि अझ बढ्ने थियो र हामीहरूलाई पनि यो कानुन अनुसार चाहिँ सम्मान भएको महसुस हुने थियो। र यही अनुसारको मेरो तपाईँहरू मार्फत नेपाल सरकारसँग चाहिँ माग छ र सम्बन्धित निकायहरूले पनि यसको लागि पहल गरिदिनु हुनको लागिमा म अनुरोध गर्न चाहन्छु।